अनि त्यसको लागि चाहिँ अर्कै फेरि टेन्डर पार्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ सुनेको छ।
ल, अहिले चाहिँ यहाँनिर हाम्रो दाजु पाहुना दाजु पनि आउनु भएको छ र उहाँले पनि सहयोग गरिरहनु भएको छ। ल,
इन्टर कनेक्सनहरू गर्नुपर्ने छ। अब त्यो गर्दाखेरि चाहिँ हामी गर्ने हो।
त्यो पनि तपाईँहरूले गर्नुहुने हो भनेपछि?
3 दिन चाहिँ लाग्छ। त्यो पछि चाहिँ अनि फेरि हामी होल चेन्ज गरिन्छ।
तपाईँहरूले कोका माथि के अरे पाइपबाट
सोध्नुपर्छ। अब यही हो पाइप चाहिँ, तर अब कति इन्च हो कति के त एमएल हो मलाई त।
छ यहाँ।
धन्यवाद दिनुहुन्छ उहाँलाई।
हजुर, एकदम।
ल दर्शक महानुभावहरू, अघि पनि बिहान म आएको थिएँ र अहिले पनि आइसकेको छु। र अहिले चाहिँ यहाँनिर एक राउन्ड खनिसक्नु भएको रहेछ। यहाँनिर हाम्रो बेल्चा बोकेर कहाँ हिँड्नु लाग्नुभयो नाना?
दोकानतिर आउनुहुन्छ? माटो मिलाउन आएको बहिनी।
ए अनि चाहिँ आज तपाईँहरूको ठाउँमा होइन बेल्चा के अरे डोजर आएर यहाँनिर खन्नु पाइप पनि पुरिसकेको हो?
हजुर हजुर, पुर्दैछौँ अब भर्खर खन्नु लाग्यो, यतिखेरसम्म फिजाउनु लाग्यो।
ए ए भनेपछि तपाईँहरूको टोललाई अबदेखि पानीको सुविधा हुने भयो।
हजुर, एकदम।
चाहिँ बिहानदेखि नै हो नि तपाईँहरूले यहाँनिर काम गर्नुभएको?
हजुर हजुर, आज 11 बजीदेखि थालेको, आज सकिएन, भोलि चाहिँ सकिन्छ होला।
ओहो लगभग कति मिटर जति खन्नुभयो आज?
आज खै मलाई त्यति अनुभवै भएन हौ, मिटर कति मिटर हो होइन, 11 बजीदेखि थालेको, अब छ तलतिर।
के छ अब यो डोजर भोलि पनि आउने हो कि के छ?
भोलि पनि आउँछ, आज सकिएन।
भोलि पनि आउने हो। ल भनेपछि कोका भाग दुईको पानी तपाईँहरूले पनि खानु पाउनुभयो होइन?
हजुर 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 हजुर,
ल एकदमै। हाम्रो नानाको नाम पनि भनिदिनु न।
मेरो सरिता राई हो।
सरिता राई। ल
हजुर, हाम्रो हर्क साम्पाङलाई सरलाई धेरै धेरै धन्यवाद, हामीलाई कति धेरै गर्नुभएको छ यहाँ।
धन्यवाद दिनुहुन्छ उहाँलाई।
हजुर, एकदम धेरै धेरै हृदयदेखि नै धन्यवाद उहाँलाई, सरलाई।
ल एकदमै। ल हुन्छ, धन्यवाद नाना।
हजुर।
ल यसै गरेर यहाँ हाम्रो सदस्यज्यू पनि अहिलेसम्म खट्दै हुनुहुन्छ, टिएल अध्यक्ष हुनुहुन्छ।
हजुर, सकेको छैन, तर सबै आज सकिँदैन, यो लाइन चाहिँ सकिन्छ।
नाना अहिलेसम्म सकेको छैन नि?
अब तल्लो उताको र यताको लाइन भोलिलाई रह्यो पऱ्यो।
ए अब छुट्टी गराउने कि के छ?
खोइ छुट्टी गर्ने भन्नुहुँदैछ, अब भोलि गर्नुहुन्छ होला सायद।
ए भनेपछि आज जम्मा जम्मी कति मिटर खन्नुभयो के छ?
अब त्यो त मलाई त्यति थाहा छैन कति आज छ, अझै यो लाइन त्यो लाइन गर्दाखेरि आधी चाहिँ सकियो होला भनौँ न, आधी सकियो।
ए आधी सक्यो, अब भोलि ए आधी।
अब भोलि। हजुर हजुर,
भनेपछि यो टोललाई पुग्ने गरी चाहिँ पानीहरू के अरे पाइपहरू बिछाउने काम खन्ने काम अहिलेको भइरहेछ है।
हजुर, हुँदैछ। हजुर हजुर,
भनेपछि के छ तपाईँहरूले माथिको ट्याङ्कीहरू के अरे हेर्नु जानुभएको छैन, पानीहरू लिकेज भएको छ कि छैन के छ?
माथिको ट्याङ्की हेर्दैछौँ, पानी भरिएको छ भन्नुहुँदै थियो। अनि अलिकति हाम्रो यो ट्याङ्की चाहिँ त्यो तार घेरा छैन रहेछ इस्टिमेटमा, अनि त्यसको लागि चाहिँ अर्कै फेरि टेन्डर पार्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ सुनेको छ। अनि अस्ति पटनालीमा पनि मान्छे सुसाइड गर अरे भन्ने खालको सुन्यो। अब यसमा के गर्नुहुन्छ, माथिबाट तार बेरा चाहिँ लगाइदिनु भए एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ।
ए ए भनेपछि जुन ट्याङ्कीमा चाहिँ होइन केही पऱ्यो भने चाहिँ मान्छेहरू सुसाइड गर्ने सम्भावना देखियो।
अब के गर्नु। हजुर हजुर हजुर, सम्भावना चाहिँ धेरै, यो त झन् धेरै सजिलो छ। अब थोरै होचो छ, होचो त के अब बच्चाहरू पनि गएर भवितव्य भोलिको दिनमा के होला भन्ने खालको हुन्छ कि। अनि त्यो भएर चाहिँ हामीले स्थानीयले अहिले तत्कालको लागि चाहिँ चाबी लाउँ भनेर सल्लाह गर्दैछौँ। अब माथिबाट तार घेरा लगाइदिए चाहिँ एकदम राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो है। के यो माग पुऱ्याउनु भएको छैन?
हजुर, यो चाहिँ हामीलाई त्यति थाहा थिएन कि यो बारेमा चाहिँ, आइडिया थिएन।
यो आइडिया थिएन।
हामीले चाहिँ गर्छ होला गर्छ होला भन्यौँ, तर लास्टमा चाहिँ अहिले यो चाहिँ इस्टिमेटमा थिएन भन्ने खालको ठेकेदारले पनि कुरा गर्नुभयो। अनि अहिले चाहिँ हामीले अब के गर्ने भनेर चाहिँ सल्लाह गर्दैछौँ।
भनेपछि अब पाइप बिछाउने त्यसपछि अनि तन्क्याउने काम चाहिँ आज श्रमदानबाटै भयो, यहाँकै जनता स्थानीय उठेर।
श्रमदानबाट नै हजुर हजुर, उठेर गर्दैछौँ।
अब कति दिनमा लाग्ला अब?
लाग्छ होला अब जेसिबीले नै गरौँ भने त अब भोलि सकिन्छ। अब जेसिबी भोलि आउनुहुन्छ आउनुहुन्न, टाइमै लाग्छ होला। आउनु भएन भने चाहिँ सायद पठाउनु हुन्छ होला।
टाइम लाग्छ।
अब यता झन् यताभन्दा तल अप्ठ्यारो छ, ढुङ्गा ग्यागर छ, ग्यागरमा चाहिँ अलिक गाह्रो नै हुन्छ।
गाह्रो नै हुन्छ है, यहाँ त एकदमै माटो माटो रहेछ।
हजुर, यहाँ त अब धेरै सजिलो हो, त्यो भएको कारणले ल्याउनु नै हुन्छ होला।
एकदमै। र हुन्छ नाना, धन्यवाद तपाईँलाई।
हस् हुन्छ, हुन्छ,
र यहाँका स्थानीयज्यूहरू पनि यसरी बेल्चा हानेर है थाकेर आउनुभयो होइन काम गरेर खेताला।
हस् हुन्छ।
भनेपछि तपाईँहरूको यो टोलमा पानी आउँदैछ नि, हर सालै नि काम गर्नु पऱ्यो नि त होइन? अनि भनेपछि कति घर हुनुहुन्छ यहाँ?
गर्नु खै कति गर्छु म हौ, 35।
भनेपछि पानीको दुःख थियो यहाँ।
पानी आउँछ, अब मान्छेहरू आउँछ गोटोटो बजारतिरै सबैजना।
अह भनेपछि यहाँ चाहिँ कतिको दुःख थियो त पानीको चाहिँ?
पानीको त दुःखै थियो नि हजुर।
दुःखै थियो है। अब के अरे बर्खामा त खासै हुँदैन थियो होला होइन, हिउँदो महिनामा चाहिँ बोक्नु पर्थ्यो।
हिउँदमा चाहिँ बोक्नु पर्थ्यो।
अब चाहिँ दुःख भएन।
हजुर।
ल हजुरको नाम पनि भनिदिनु न।
मेरो कृष्ण राई।
कृष्ण राई। ल हुन्छ, धन्यवाद।
हजुर।
यहाँनिर हाम्रो नाना सरले लजाउँदै हुन्छ भने यतानिर चाहिँ यसरी पुरिसक्नु भएको थियो। अघि यहाँनिर भर्खरै थाल्दै हुन्थ्यो भने अहिले चाहिँ पुरिसक्नु भएको छ। र यहाँनिर हाम्रो दाजुहरू पनि हुनुहुन्छ भने यतानिर हाम्रो डोजर जेसिबी अझै पनि चलिरहेको हामीले देख्न सक्छौँ। र हाम्रो यतानिर हाम्रो दाजु पनि हुनुहुन्छ। दाजु नमस्कार। भनेपछि तपाईँहरूको यहाँनिर बिहानदेखि काम अझैसम्म सकेको छैन नि?
नमस्कार बहिनी। हजुर, अब लगभग पुर्ने काम हुँदैछ। अब यति सकेछ, आजको काम चाहिँ स्थगित हुन्छ, भोलि आउनुहुन्छ होला।
अह
त्यहाँदेखि यो पोइन्टहरू चाहिँ पछि खोल्दै जोड्ने भन्ने हुँदैछ।
ए अह भनेपछि कति एमएलको पाइपमा पानी खाँदै हुन्छ तपाईँले?
यो पाइप त खै कति हो, हाम्रो भाइलाई सोध्नुपर्छ। अब यही हो पाइप चाहिँ, तर अब कति इन्च कति के त एमएल हो मलाई त चाहिँ आउँदैन। अब पाइप छेतो खेलै हुन्छ, अब पछि पानी चाहिँ खाइसकिँदैन खैरेनी बासीले।
अह हजुर, खाइसकिँदैन है खैरेनीवासीले।
हजुर हजुर
भनेपछि मेयरहरूको साम्पाङज्यूले कोकाको पानी तपाईँहरूले पनि दिने भनेर चाहिँ सामाजिक सञ्जालमा भन्नुभएको थियो होइन, यहाँ पनि आएर भन्नुभएको थियो होला होइन, पुरा गर्नुभयो उहाँको बाचा।
हजुर, त्यो त हजुर पहिलेकै बाचा। हजुर हजुर हजुर, पुरा गर्नुभयो। हामी पनि तपाईँको भिर पाखा नभनिकन घुँडा पिल्साइयो, कसैको ढाडै होइन सर्कियो हाम्रो दाजुहरूको, त्यस्तो हुँदै पनि अब ल्याइयो, अब दिनुभयो। र ट्याङ्की पनि अब सकिएको छ। अब मिटर बाँकी, अब मिटर भएपछि त तपाईँको खला ला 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 पानी आइहाल्छ नि।
तर त्यसरी तपाईँहरू एकदम खुसी पनि हुनुहुन्छ होइन?
हजुर हजुर, खुसी त तपाईँको यति बेला त के गर्नु, यो खुसीले त पखेटा भए एकपल्ट उडेर सबै नेपाल हेरिन्थ्यो होला, अब छैन पखेटा होइन।
अह भनेपछि जति तपाईँहरूले नजिकै ट्याङ्की बनाउनु भएको छ 1 लाख लिटरको होइन, त्यो चाहिँ के लिकेजहरू हुने भएको छ कि छैन, के छ?
हजुर हजुर, छैन छैन छैन, राम्रै छ।
त्यस्तो छैन। हो, भनेपछि त्यसलाई अब अझ अब व्यवस्थित गर्नु पर्ला, अब तार घेरा लाउनु पर्ला, के छ त्यो विषयमा चाहिँ के छ?
हजुर, निकै नै भयो। हजुर हजुर हजुर, हजुर, त्यो विषय अब गर्ने नै हो, अब गर्नुपर्छ भन्ने चाहिँ भइराखेको छ। अब त्यसमा अब अलिक अब यो पानीहरू दिइसकेपछि पछि अलिक पछि हुन्छ होला त्यो चाहिँ। अब सबै कुरो एक्कासी हामीले पनि त माग्नु भएन, यहाँ हुनैपर्छ पनि त भन्नु भएन, बिस्तारै समेट्दै लाने हो, समेटिँदै कामहरू लानुपर्ने हुन्छ।
यो खैरेनीवासीलाई चाहिँ होइन कति वर्ष भनौँ न तपाईँहरूले दुःख सास्ती बोक्नुभयो पानीको हिउँदमा त हजुर
पानी त बसेदेखिकै भनौँ, अब यो दुईवटा खोलाको खान्थ्यौँ।
हजुर।
अब पानी भलायो भने खै पुइचो उइचो गऱ्यो, छ कि छैन हौ भनौँ, एक प्याप्सी मागो खायो, त्यस्तो गर्थ्यौँ। अनि पछि पछि यो पर ढुङ यो एडिबी भन्छ, त्यहाँ यसो एक दुई डोको यसो भरेर पनि लिएर खाइन्थ्यो। अनि कहिलेकाहीँ त तपाईँको त्यो एडिबी पहिले नहुँदा त गइन्थ्यो नि पर त्यो तरहराको ल्याउने तल त्यो अफिसतिर पनि, त्यहाँ साधन हुने बाइक अथवा टेम्पू सफारी के हुन्छ, सानो सानो जग्गाहरू हजुर ल्याइयो।
ए अँ हजुर हजुर, ए हजुर, त्यहाँ गएर पनि ल्याउनुहुन्थ्यो है? ओहो, भनेपछि कति महिना तपाईँहरूलाई दुःख हुन्थ्यो?
3 महिना चाहिँ यहाँ तपाईँको पानीको अब खरेरी बेसी भइदियो भने 3-4 महिना चाहिँ अवश्य लाग्ने हो। अनि बर्सात हुँदै गयो भने चाहिँ त्यही 2 महिना, त्यस्तै 2 महिना चाहिँ अलिक हजुर पानी ल्याएको।
2 महिना खडेरी नै हुन्छ नि।
हजुर हजुर, अब त तपाईँको यताको पनि छ पानी, यताको पनि छ, ए धनी, हामी त धनी।
ओहो, पानीको धनी।
हजुर हजुर,
यहाँनिर टोल कति घर हुनुहुन्छ?
यहाँ हामी घर अहिले बसेको छ 30-35 घर पुगिसक्यो। अब यो अब घर त छ, मान्छेहरू आउनु बाँकी छ।
हजुर।
यो पानी नभएरै नआएको यो घरको मान्छेहरू पनि अब आउनुहुन्छ।
ए अँ, पानी नभएरै बसिसकेको हुनुभयो।
हजुर, अब आउनुहुन्छ डाँडी डाँडी सबै।
ओहो, सबैजना।
हजुर, सबैजना अब खैरेनीमा भर्छन्। हजुर
अँ अँ, ए ल, भनेपछि तपाईँहरूले कोकाबाट होइन भाग 1 र भाग 2 को पानी ल्याउनु भयो, त्यसपछि धरान पुऱ्याउनु भयो, त्यसपछि अहिले आफैले खानु पाउँदाखेरि झन् होइन खुसी नै हुनुहुन्छ।
हजुर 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 हजुर, धेरै खुसी नि हजुर, धेरै खुसी।
ल हुन्छ दाजु, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद बहिनी, धन्यवाद।
हजुरको नाम पनि भनिदिनुहोस् न।
हस्, मेरो चाहिँ बाबुराम राई हो।
बाबुराम राई, धरान 17 खैरेनी बासी।
हजुर, 17 खैरेनीवासी।
ल एकदमै।
हजुर हजुर
र अहिले चाहिँ यहाँनिर हाम्रो पुरिने काम भइरहेछ। लगभग आज कति मिटर जति काम भयो तपाईँहरूको?
हजुर, पुरिने काम त यो मिटर पनि खोइ जोड्नै पर्छ। अब वारपार तलै छ भने एक राउन्ड चाहिँ भयो, त्यति भएको छ। अब रहेको भोलि गर्ने भन्ने चाहिँ भइरहेको छ। बहिनी,
अब कति दिनभित्रमा तपाईँहरूले पानी खानु सक्नुहुन्छ?
पानी त तपाईँको चाँडै हुन्छ भन्ने आशै छ। अब मिटरको पैसा उहाँ हामीले क्लोज गरेको छैन, त्यो हुने बित्तिकै मिटर आउने बित्तिकै पानी त छोडिदिइहाल्नुहुन्छ नि।
आशै छ। अह
अब चाँडै होला, हजुर, चाँडै होला।
चाँडै होला एकदमै। ल हुन्छ दाजु, thank you, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
यसै गरेर हाम्रो यहाँनिर अघि खन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ यहाँनिर पाइप बिछाएर पनि जेसिबीले पुर्ने काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँले परसम्म गएर मैले दृश्य देखाउने छु, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल यसै गरेर हाम्रो खैरेनी वासीको पुरानो समस्या पानीको समस्या, बर्खामा त खासै फरक पर्दैन, तर पनि हिउँद महिनामा चाहिँ 2 महिना जति चाहिँ सुक्खा हुन्छ भनेर भन्दै हुन्थ्यो यहाँका स्थानीयहरूले, गुनासो गर्नुहुन्थ्यो। जुन चाहिँ मेयर खड्का साम्पाङज्यूसम्म पुर्याएर चाहिँ उहाँले मेयर खड्का साम्पाङज्यूले स्थानीयवासीलाई कोकाको पानी तपाईँहरूलाई पनि दिने भनेर चाहिँ बाचा गर्नुभएको थियो। त्यो बाचा उहाँहरूले पुरा गर्नुभएको छ भने अहिले चाहिँ हाम्रो जेसिबीले यहाँनिर पाइपहरू पुर्ने काम भइरहेको छ। दर्शक महानुभावहरू, यहाँनिर यसरी देख्न सक्नुहुन्छ, यसरी चाहिँ पुरिने काम भइरहेछ। ल चाहिँ हाम्रो बेलुकाको अब साँझ रात पनि परिसकेको छ र पनि यहाँनिर अहिले निरन्तर काम भइरहेको छ। यहाँनिर जेसिबीको काम चाहिँ पुर्ने काम चाहिँ भटाभट भइरहेछ र कहाँसम्म रहेछ उहाँहरूको। ल हो, ल यसै गरेर पुर्ने काम चाहिँ भटाभट धमाधम भइरहेको छ है। ल यहाँनिर यसरी पाइप बिछाउनु भएको छ र अहिले पुर्दै हुनुहुन्छ पाइपलाई चाहिँ यसरी। ल दर्शक महानुभावहरू, पुर्ने काम निरन्तर भइरहेको छ। ल यसरी चाहिँ हाम्रो यो जति पनि आज जेसिबीले खनेको छ त्यो साइड चाहिँ सबै पाइपहरू पनि बिछाइसक्नु भएको छ।
हेलो।
यहाँनिर चाहिँ जति पनि हाम्रो पाइप के डोजरले यो डोब खनेर खाल्डा खनेर खनिसकेको छ यो एक राउन्ड, र त्यो राउन्डभित्र चाहिँ सबै पाइपहरू चाहिँ बिछाइसक्नु भएको छ। र आज चाहिँ जेसिबीले सबै पुरेर चाहिँ भोलिबाट अर्को ठाउँतिर खन्ने भनेर चाहिँ यहाँनिर भन्नुभएको छ। अब साँझ परिसक्यो, छुट्टी पनि गर्ने भनेर चाहिँ हाम्रो यहाँका आइटिएलओ अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ भने तपाईँलाई म देखाउन गइरहेको छु। यसरी चाहिँ यहाँनिर हाम्रो खैरेनीवासीको काम भइरहेछ। चाँडै नै उहाँहरूले कोका भाग दुईको खानेपानी उहाँहरूले खानुहुनेछ र यहाँका स्थानीयहरूले पनि भन्दै हुन्थ्यो, मेयर साहबलाई पनि धन्यवाद दिँदै हुनुहुन्थ्यो, किनभने मेयर साहबले गर्दाखेरि चाहिँ हामीले यहाँका पानी कोकाको पानी खान पायौँ भनेर। ल र यसै गरेर लगभग एक राउन्ड नै लागेछ डोजरले।
भन्नुपर्ने अब गर्नु सिधा मन अब छिटो मुख होइन होइन उताकोपट्टिको त कोही लाउँदैन, आफ्नो लाउँदिनँ लाउँदिनँ भन्नुहुन्छ, आफ्नोतिर बाटो बनी गराइ।
ल ल ल यहाँनिर चाहिँ अब पाइप जोड्ने काम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ हिटिङ तताएर यहाँनिर अहिले चाहिँ जोड्ने काम भइरहेको छ, जुन चाहिँ यो सबै पुर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ जोडेर।
एकजना मान्छे भइदिए साह्रै राम्रो हुने।
ल
हेलो दाजु, नमस्कार है दाजु, आउनु आउनु यहाँ, के गर्दा यहाँ बसेर टुवा भन्ने क्या
ल
यताको यस्तो नि
घचार्नै पर्ला क्या।
लु त यहाँ
ल अहिले चाहिँ होइन पर्दैन दाजु, तपाईँ नजानु,
भर्ना गरिदिउँ।
भर्ना गरिदिउँ अरे, बिरामी भएको छ र।
अनि
ल यसै गरेर यहाँनिर पाइप जोड्नु
र कान्छा यो कस्नु पऱ्यो।
हजुर, जाडोमा कता हौ दाजु भाउजू?
तताएर।
घुम्नु भनेर निस्केको।
भाइको काम हेर्नु आएको नि हौ जाडोमा, कस्तो काम गर्दो रहेछ भनेर यहाँ।
हौ यो समात्नु न, तल झर्नु न। हो।
ल, अहिले चाहिँ यहाँनिर हाम्रो दाजु पाहुना दाजु पनि आउनु भएको छ र उहाँले पनि सहयोग गरिरहनु भएको छ। ल, अहिले चाहिँ हिटिङ तताउँदै हुनुपर्छ यहाँनिर जोड्नको लागि।
मान्छे नहेर्ते।
ल, ती काम भएको छ।
त्यो
ताती नै छ।
अलिक उठाउनु पर्छ।
ए धेरै न धेरै नचल्नु, खाँदै जाओस्।
ठिक्क लेभलमा टाँस्यो भने मात्रै।
हेर्नु है, बुढो मान्छेको त आँखा देखिँदैन, सबै कालो कालो देख्छ।
कालो कालो देख्छ।
अरे
भइसक्यो त।
हुँदैछ हुँदैछ, एकैछिन।
लान ए
ल
नचाहे।
मजासँग जन गर्नुपर्छ।
लु त। ए प्रेसर they, pressure they, ठेलिदियो ठेलो।
नठेली त हुँदैन।
यता घोडा टाँसिन्छ फेरि।
था था था।
घोडा घोडा।
मान्छेले तान्ने पाइप पनि तान्ने खोजिहाल्नु त ल छिटो।
माथि जङ्गलमा ठोकाउनु पर्छ है दाजु।
म तान्छु कि।
त्यहाँदेखि होइन, माथि माथि हो, त्यहाँदेखि होइन।
ल
एकछिन यहाँ नतान्नु।
तपाईँले म त के छ भन्दा मान्छे चाहिन्छ 20-25 जना।
मान्छे चाहिँ बोलाउनु भने छिटो, बहुत रात पर चुका।
अब छोड्दा हुन्छ?
जोडियो त्यो पाइप, चुइँदैन।
छोड्दा हुन्छ?
छोडिदिनु।
यो राखिदियो ल, यो नछौ ल, यहाँ तार्छ ल।
मम्मीलाई त सेलरोटी पकाएर खानु भन्नु।
सुक्खा रोटी मजाले पाक्छ।
ल, जोड्नु पर्ने यति नै हो।
अब तानेर आज जेसिबी ढिलो आएर हो नि त।
अलिक अबेला हो, बेलामा थियो भने सक्ने पनि थियो होला। त्यो लुगामा डट्छ है।
अँ त्यहाँ राख राख।
पर।
ल, यसरी चाहिँ यहाँनिर
यहाँ अड्कायो।
पाइप तान्नु पर्ने छ, यो सबै पुर्नु पर्ने आज जेसिबीले पुरिसक्ने छ।
को जान्छ?
ल
यत्रो बासिन्दा छ मान्छे।
ल, माथिबाट तान्दै हुनुहुन्छ।
एकछिन, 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 एकछिन है।
खन्ने पुर्ने जेसिबी।
एकछिन है, एकछिन, खोइ यो मान्छेहरू पठाउने यता तलतिर।
ल।
कहाँ गयो त्यो दाजु?
सिधा छिराउने हो।
त्यही सिधा त पहिला ड्रमदेखि सिधै लाने न, खन्नुपर्छ त्यहाँ पनि।
फुलहरूमा पानी हाल।
त्यहीँ राख्नु न हो बाजे, भुइँमा हो त नालीमा छोडिदिनु। ल तानो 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 रे, बल गर रे, जैसे तानो जैसे तानो तानो रे।
दाइलाई ल, श्रमदान पनि गर्न भ्याइहाल्नु भयो हाम्रो दाजुले। ऊ तल्लो एउटा पुग्छ तल, हेर्नु न त्यहाँ। ल, यसै गरेर पाइपहरू तानेर माथितर्फ लाँदै हुनुहुन्छ। ल
एकछिन है। तान्यो तान्यो
ल
टाढै त दिइसक्यो त।
दिइसक्यो दाजु, कति धेरै लामो छ?
अब यो कति मिटर छ, लामो छ।
ए
होइन यो भिडियो मेरो त एडिट गर्नु है।
ए हुन्छ। ल बल गर है, बल गर ल है। कति मिटर जस्तो त छ तलतिर? यो कहाँ लाँदै हुनुहुन्छ? यहाँदेखि उता? ल अँ ल
तानेको छैन उता, तानेको छैन हौ, यता पछाडिको। एकछिन एकछिन।
कता कता लानुपर्ने हौ?
लाँदैछ पाखातिर।
कता लानु भन्नु है?
एकछिन एकछिन, माथि चढेको छैन हौ। एकछिन एकछिन।
ल यो चाहिँ खोलातर्फ लाग्नु भएको छ, माथि ट्याङ्कीतर्फ। ल पारी पुगिसक्नु भइसकेको छ। ल कहाँ यो माथि मुहान नै पुऱ्याउने हो कि कहाँ पुऱ्याउने हो? औ त्यहाँसम्म मात्रै हो? अँ
ल
पुग्छ अरे, पुग्छ अरे, लामो निकालिदिनु अरे।
ल है, तान्नु है, तान्नु है।
ल
को छौ?
भयो अरे, भयो
भयो।
ल माथि पुऱ्याइसक्नु भएको छ, भयो अरे। अब
10 फुट जति लामो, कति लामो निकाल्नु भयो?
पुग्छ। फेरि उता ताने फेरि
कहाँनिर अरे त त्यो बारी अरे, त्यो भोलि त उताको भइहाल्छ नि।
के बारी?
भोलि तान्नु भइहाल्यो नि त।
भाँच्यो भने भाँच्यो। अब यहाँ एउटा केही थिच्ने, भाँच्यो भने भाँच्यो। अब
यो माटोको डल्लो है।
अब धर्दुने त हेऱ्यो, ढोटी।
यता पछाडि हेर्नु कि त्यता
ठिकै छ यो।
डल्ला चाहिँ पछाडि हेर्नु भनेको त माथि
ल भयो त।
डबल अब रेट उहाँसँग कहाँ छ? होइन यो ड्रेन चाहिँ उता बस्छ।
र यतिखेर हाम्रो यहाँनिर बलबहादुर सर हुनुहुन्छ, भर्खर काम सकेर यहाँनिर अब रात परिसक्यो, घरतर्फ जान्छौँ। र के यो चाहिँ जुन चाहिँ मुहानबाटै ल्याएको पानी यसरी माथि कोका भाग दुईबाट ल्याएको पाइप जत्रै हो कि यो अलिक सानो हो कि? कति एमएमको पाइपमा यहाँनिर पाइप बिछाउँदै हुनुहुन्छ?
धेरै सानो हो नि यो त। यो भनेको त 63 एमएमको हो होइन, 2 इन्ची होइन, त्यो भनेको त 5.5 इन्ची, सम्झिनु न कति सानो सानो यो।
हजुर। भनेपछि यहाँनिर अब तपाईँहरूले पाइप के अरे जोडेर बिछाउने काम भइरहेछ। अब कहिलेसम्म यहाँनिर पानी वितरण के हुन्छ?
पानी वितरण चाहिँ अब लाग्छ होला हप्ता दिन जति नै होइन। अब मेन कुरा हामीलाई चाहिँ 3 दिन जति चाहिँ यो पाइप खनेर बिछाउनु नै 2-3 दिन त लाग्छ। अनि अब हामीले इन्टर कनेक्सनहरू गर्नुपर्ने छ, अब त्यो गर्दाखेरि चाहिँ हामी गर्ने हो, 3 दिन चाहिँ लाग्छ।
त्यो पनि तपाईँहरूले गर्नुहुने हो? भनेपछि
त्यो पछि चाहिँ अनि फेरि हामी होल चेन्ज गरिन्छ।
तपाईँहरूले कोका माथि के अरे पाइपबाट तल पानी झार्नुभयो, ट्याङ्कीमा पनि कनेक्सनहरू सबै गर्नुभयो, भनेपछि बस्तीलाई पनि तपाईँहरूले नि यहाँ गरिदिनु हुने हो?
हजुर हजुर, हामीले गर्नुपर्ने हो।
ल एकदमै हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो यहाँनिर बलबहादुर सर हुनुहुन्छ र भन्दै भिडियोबाट बिदा माग्न चाहेँ। हस् त, नमस्कार, धन्यवाद। फेरि पनि अर्को भिडियो भोलि लिएर आउनेछु भन्दै बिदा हुन चाहेँ। नमस्कार।